मान्य सदस्य श्री ठाकुर गैरे।
सम्मान्य सभामुख महोदय, नेपाल सरकारले यो गरिमामय सदनमा प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को वार्षिक बजेटका बारेमा छलफल गर्न यहाँ उपस्थित भएको छु। सभामुख महोदय, हामीले यो संसदमा सरकारले पेश गरेको, माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको सिद्धान्त र प्राथमिकताका बारेमा छलफल गऱ्यौँ। सदनमा धेरै महत्त्वपूर्ण सुझावहरू प्रस्तुत भए। सरकारले प्रस्तुत गरेको नीति कार्यक्रमका बारेमा हामी सदनमा लगातार 4 दिन 5 दिन छलफल गऱ्यौँ। थुप्रै महत्त्वपूर्ण सुझावहरू प्रस्तुत भए, तर विडम्बना सरकारले त्यसको कमा फुल स्टप पनि परिवर्तन गर्न तयार भएन। संसदमा व्यक्त भएका जायज प्रश्नहरूलाई, जायज सुझावहरूलाई स्वीकार गर्न तयार भएन। आज हामी यो बजेटको छलफलमा प्रस्तुत गर्दै गर्दा हामीले जसरी सिद्धान्त र प्राथमिकताको नीति र कार्यक्रमको सदनको छलफल एकातिर, सरकारले त्यसलाई जे प्रस्तुत गर्यो त्यही जस्ताको तस्तै पहिल्यै छापेर वितरण गरे जस्तै हामी हिजो आज अस्ति सिंहदरबारतिर जाँदै गर्दा यो सदनमा प्रस्तुत भएको वार्षिक बजेटका किताबहरू तयार भइसकेका छन्। कुन जिल्लाकोले कति बजेट प्राप्त गर्यो भन्ने कुरा हामीले विभिन्न तरिकाबाट थाहा पाइरहेका छौँ र तर फेरि यहाँ हामी यो कर्मकाण्डी छलफलमा सहभागी हुनु परेको छ। म सबभन्दा पहिला त कुन मान्यजीले कति बजेट पाउनुभयो, कुन जिल्लाले कति बजेट पायो भनेर धेरै बजेट पाउनेहरूले भोज खाँदै गरेको, कम बजेट पाउनेहरूले निनाउरो अनुहार लिएर हिँडिरहेको परिस्थितिमा यो बजेटका बारेमा आफ्ना विचार राख्नको लागि यहाँ उपस्थित हुने यो परिस्थिति पर्दा दुःख व्यक्त गर्नु बाहेक मसँग के उपाय छ र सभामुख महोदय? तर पनि म यो गरिमामय सदनको ध्यानाकर्षण गर्न चाहन्छु। आज हामी यो बजेटका बारेमा छलफल गर्दै गर्दा विडम्बना सरकारले देशमा आएको आर्थिक मन्दीलाई स्वीकार गर्न तयार भएन। संसारभरि देखा परेको आर्थिक मन्दीलाई सरकारले सुन्न तयार भएन। हामीलाई यहाँबाट सरकारले बतायो कुनै समस्या छैन, हामी ठिकठाक छौँ। आज सिद्धान्त र नीतिको कुरा गर्दा हामीले यो सरकारको सिद्धान्त के हो स्पष्ट भएन भनेर प्रश्न गर्यौँ। सरकारले हामी स्पष्ट छौँ भनेर हामीलाई भन्यो। तर म आज सुन्दैछु, दुःखका साथ भन्न चाहन्छु, यो सरकारले सिङ्गो देश नेपाल र सिङ्गो नेपाली जनतालाई एउटै आँखाले हेरिरहेको छैन। म सुन्दैछु यो सरकारले एउटा डडेलधुरा र डडेलधुराका जनतालाई नेपाली देख्छ। म सुन्दैछु अर्को यो सरकारले नुवाकोट र नुवाकोटको जनतालाई मात्रै नेपाली देख्छ। म सुन्दैछु यो सरकारले केवल गोर्खा र गोर्खाका जनतालाई मात्रै सम्पूर्ण नेपाली जनता देख्छ र त्यही आँखाबाट बजेटको विकास, बजेटको रकम विनियोजन भइराखेको छ। म अर्थमन्त्रीजीलाई सुरुमै गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु कि तपाईँको सत्तारूढ दलको मान्यजीले बर्दियाको पुल मुनि गएर अनसन बसे जस्तै स्वयं सत्ता पक्षका सांसद मान्यजीहरू र हामी समेत यो सदनको रोस्टममा तपाईँले गर्दै गरेको विभेदका विरुद्धमा बोल्न पर्ने परिस्थिति सिर्जना नगर्नुहोस्। म जे सुन्दैछु, हामी जे सुनिरहेका छौँ त्यसबाट ब्याक हुनुहोस्, करेक्सन गरेर आउनुहोस्। म यो गलत साबित हुन चाहन्छु। मैले सुनेको समाचार गलत सिद्ध होस् भन्ने कुरा म यो सदनबाट सुरुमै अनुरोध गर्न चाहन्छु। देशका 3टा जिल्लामा करिब 40% बजेट तपाईँले लैजाने र अरू देशभरिका जनतालाई चाहिँ निराश बनाउने काम गर्दै हुनुहुन्छ। यो गरेर आउनुभयो भने यो कुरा सदनमा मान्य हुने छैन, यो कुरालाई मान्य हुन दिइने छैन। यो खालको रवैया हामी जे सुन्दैछौँ यसबाट ब्याक हुनुहोस्, यो सिङ्गो देशको लागि फाइदा हुनेछ। कृषि क्षेत्रको प्राथमिकताका बारेमा हामी सिद्धान्त र प्राथमिकतामा धेरै सोध्यौँ। शिक्षाको मौलिक हकको कार्यान्वयनका बारेमा हामीले प्रश्नहरू सोध्यौँ। प्रविधिको विकासमा, आइटीको विकासमा हामीले प्रश्नहरू सोध्यौँ। एयरपोर्टमा लाइनमा लागेका युवाहरूलाई स्वदेशमै बस्ने परिस्थितिको निर्माण गर्नुहुन्छ भनेर हामीले प्रश्न गऱ्यौँ। आजको आर्थिक मन्दीलाई बाट देशलाई जोगाउनको लागि सामूहिक पहलकदमीको निम्ति ध्यान आकर्षण गऱ्यौँ। तर आज बजेट प्रस्तुत गर्दा न त स्वयं कम्तीमा तपाईँले पेश गरेको सिद्धान्त र नीति मिलेको भए पनि त हुन्थ्यो नि। कम्तीमा तपाईँले यहाँ प्रस्तुत गर्नुभएको नीति कार्यक्रमको लय मिलेको भए पनि त हुन्थ्यो नि। स्वयं सत्ता पक्षका मान्यजीहरूले व्यक्त गर्नुभएको 2300 रुपियाँ तिर्न नसकेर दुःख पाएका, पढ्न नपाएका बालबालिकाहरूको आवाज आज यो बजेटले कुल्चिराखेको छ, त्यसमाथि निषेधको नीति लिइराखेको छ। र आफू केही नेताहरू, आफ्ना केही वरिपरिका चाहिँ आसेपासेहरूको हितमा बजेट विनियोजन गर्ने र आम नेपाली जनतालाई धोका दिने, आम नेपाली जनतामाथि बेइमानी गर्ने अधिकार तपाईँहरूलाई छैन, सरकारलाई छैन। म चुनौती दिन चाहन्छु, त्यसतर्फ गम्भीर ध्यान आकर्षण पनि गर्न चाहन्छु। आज यो बजेटले त्यही गर्दैछ, यो बजेटले त्यही बाटो लिइराखेको छ। मैले त आज समाचारहरू पढेँ, समाचारहरू सुनियो। सुरुमा हामीलाई विश्वास थियो गत वर्ष जस्तो सीसीटिभीको चाहिँ फुटेज हराउने छैन, मुसाले तार काट्ने छैन। तर आज पनि हामी समाचार सुनिरहेका छौँ कि आज पनि निश्चित घरानाका मान्छेहरूलाई करमा चाहिँ छुट दिने गरी आज त्यसमा पनि लिकेज भएको छ। करका दायराहरू निश्चित घरानाका मान्छेहरू लाभान्वित हुने गरी भित्री रूपमा गतिविधिहरू भएका छन् भन्ने समाचारहरू सुन्न पाउँदा पर्दा हामीलाई दुःख लागेको छ, हामीलाई चिन्ता लागेको छ। आज गाडी खरिद गर्नेहरूलाई, आज अरू कुनै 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 विदेशी सामान आयात गर्नेहरूलाई आज सहुलियत उनीहरू रातारात अरबौँ कमाउने गरी चाहिँ जुन प्रकारको चाहिँ करका दायराहरूको चाहिँ लिकेज भएको समाचार आएका छन्, म दुःख व्यक्त गर्न चाहन्छु। म अर्थमन्त्रीजीको ध्यान आकर्षण गर्दै भन्न चाहन्छु, त्यसकारण तपाईँले प्रस्तुत गरेको नीति विपरीत, तपाईँले प्रस्तुत गरेको सिद्धान्त विपरीत, तपाईँले प्रस्तुत गरेको नीति कार्यक्रम विपरीत र तपाईँले यो रोस्टमबाट भनेको यो सरकारले देशका सबै जनतालाई समान आँखाबाट हेर्छ भनेर दिनुभएको अभिव्यक्तिका विरुद्ध विपरीत तपाईँले जुन बजेट ल्याउँदै हुनुहुन्छ, ल्याइराख्नु भएको छ, प्रस्तुत गर्नुभएको छ, यो जबरजस्ती फुकिएको बेलुन हो र त्यो कुनै बेला फुट्न सक्छ, त्यसले देशलाई दुर्घटनातर्फ लैजान सक्छ। म तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। हामी सामान्य अवस्थामा छैनौँ, हामी असामान्य अवस्थामा छौँ। त्यो असामान्य अवस्थाबाट जनतालाई आश्वस्त तुल्याउनु पर्ने, असामान्य अवस्थाबाट जनतालाई भरोसा दिलाउनु पर्ने, असामान्य अवस्थाबाट जनतालाई चाहिँ आश्वस्त तुल्याउनु पर्ने ठाउँमा मान्य अर्थमन्त्रीज्यू, तपाईँले देख्नु भएको छ कि छैन, आज क्यापिटल मार्केटका मान्छेहरू आन्दोलनमा छौँ, आज जग्गा कारोबारीहरू आन्दोलनमा छन्, आज निजी क्षेत्र आन्दोलनमा छ, आज देशका चाहिँ किसानहरू आन्दोलनमा छन्, आज देशका मजदुरहरू आन्दोलनमा छन्। तपाईँको बजेट सुनेर कुनै पनि क्षेत्र आश्वस्त भएर घरमा चाहिँ खुसी मनाएर बसिराखेको छैन, सडकमा निस्किएको छ, आन्दोलन गरेको छ, हामीमाथि बर्बादी हुँदैछ भन्ने कुरातर्फ सचेत गराएको छ। यस्तो किन भइरहेको छ? मान्य अर्थमन्त्रीज्यू, म तपाईँको ध्यान आकर्षण गर्न चाहन्छु र म भन्न चाहन्छु कि आज चाहिँ जनविश्वास तपाईँले प्रस्तुत गरेको बजेटमा जनविश्वास पैदा भएन। तपाईँले प्रस्तुत गरेको बजेटमा नेपालको कर्मचारी प्रशासन यो कार्यान्वयन हुन्छ भन्ने कुरामा आश्वस्त भएन, विश्वस्त भएन, प्रश्न उठाइराखेको छ। आज उनीहरूले कर्मचारी प्रशासनका मान्छेहरूले आफू सुरक्षित भएको, सेना पुलिसले सुरक्षित भएको महसुस गरिरहेको छैन। आज निजी क्षेत्र सुरक्षित भएको महसुस गरिरहेको छैन। सरकारी सहकारी क्षेत्रले सुरक्षित भएको महसुस गरिरहेको छैन। नागरिक समाज सुरक्षित भएको महसुस गरिरहेको छैन। प्रतिपक्ष तपाईँले विश्वास जित्न सक्नुभएको छैन। मिडियाकर्मीलाई तपाईँले विश्वास जित्न सक्नुभएको छैन। आज अन्तर्राष्ट्रिय क्षेत्रले समेत तपाईँको बजेटप्रति विश्वास व्यक्त गरेको छैन। तपाईँले विगतमा जति आश्वास पाउनुभएको थियो त्यसको जति ल्याउन सक्नुभयो, म आज तथ्याङ्कमा गइरहेको छैन। हामीले विगतका बहसमा प्रशस्त चर्चा गरिरहेका छौँ। तपाईँले आज 2% वृद्धि दर हासिल गर्न सक्नु भएन। तपाईँले बजेट प्राप्त हुने बजेट तपाईँले खर्च गर्न सक्नु भएन। त्यसकारणले कुनै पनि क्षेत्र आश्वस्त छैन। तपाईँले भारतले दिन्छु भनेर सम्झौता गर्ने र होल्ड गर्ने र कार्यान्वयन नगर्ने कुराको चपेटामा हामी परिरहेका छौँ। त्यसकारणले तपाईँको यो यसको हुनुको कारण तपाईँले बजेट प्रस्तुत गर्दा विगतलाई समीक्षा गर्नुपर्ने गर्नु भएन, मन्दीलाई स्वीकार गर्नुपर्ने गर्नु भएन, 15औं पञ्चवर्षीय योजनाको समीक्षा गर्नुपर्ने, 16औं पञ्चवर्षीयको तयारी गर्नुपर्ने गर्नु भएन। पुग्ने कहाँ हो, त्यसको लागि के गर्नुपर्छ भन्ने कुरामा स्पष्ट हुनु भएन। त्यसकारणले आज तपाईँले प्रस्तुत गर्नुभएको बजेटप्रति जनविश्वास प्राप्त हुने होइन कि विश्वास गुमेको छ, विश्वास समाप्त भएको छ। त्यसकारणले यो बजेटलाई तपाईँले जुन विनियोजन शीर्षकमा बाँड्दै हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु कम्तीमा 5.25 खरबको, 5.5 खरबको विकास बजेटको जुन कुरा तपाईँ गरिराख्नु भएको छ, त्यसमध्ये कम्तीमा 4 खरब पैसा सम्पूर्ण 77 जिल्लालाई समान रूपले बाँड्नुहोस्, बाँकी पैसालाई प्राथमिकता आधारमा छुट्याउनुहोस्, कुनै जिल्लामा विभेद नगर्नुहोस्।
मान्य सदस्य, तपाईँको समय सकियो।
म पाल्पा जिल्लाको प्रतिनिधिका हिसाबले भन्न चाहन्छु, मैले जे सुनिरहेको छु यदि त्यही कुरा साँचो भएर आयो भने म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु त्यो कुरा स्वीकार्य हुने छैन। त्यसका विरुद्ध यही अर्को तरिकाको प्रस्तुति गर्ने परिस्थिति सिर्जना नहोस्, म यहाँको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, आज देशमा जुन प्रकारको समस्या भइरहेको छ, आज सुशासनको कुरा तपाईँले गर्नुभयो, भुटानी शरणार्थीको छानबिनको प्रक्रिया आज के भइरहेको छ, सुशासनको चाहिँ करका दायराको क्षेत्रमा आज हामीले सुनिरहेका समाचारहरूको अर्थ के हो, भ्रष्टाचारको निर्मूल गर्ने प्रक्रियामा तपाईँहरूले झन् भ्रष्टाचारलाई बढावा गर्दै गर्नुभएको कुरा के हो, यसले विकासका आयोजनाहरू कसरी कार्यान्वयन हुन्छन्, त्यसको त्यहाँ सुशासन कसरी हुन्छ, त्यहाँ गुणस्तरीयताको कार्यान्वयन कसरी हुन्छ, तपाईँको बजेटले कुनै दिशा निर्देश गरेको छैन। त्यसकारणले यस्तो चाहिँ हचुवा, यस्तो चाहिँ गैर जिम्मेवार र यस्तो जनविरोधी तरिकाले हाम्रो देशको चाहिँ नि न त विकास हुन्छ, न त समृद्धि हुन्छ, न त सुशासन हुन्छ, न त हाम्रो लोकतन्त्रको रक्षा र विकास हुन्छ। त्यसकारण म फेरि सत्तारूढ गठबन्धनको ध्यानाकर्षण गर्न चाहन्छु, नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। जुन नीति कार्यक्रम प्रस्तुत गर्नुभएको छ, बजेटका शीर्षकहरू, बजेट खर्च विनियोजनका विषयहरूलाई।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।